यो चाहिँ नि हाम्रो सिँचाइ गर्नको लागि चाहिँ एउटा पोखरी हो, जुनमा चाहिँ पानी जम्मा गरेर हामीले पानी नभएको बेलामा सिँचाइहरू गर्नको लागि चाहिँ युज गर्छौँ। यसमा चाहिँ नि अस्ति नै बाली यहाँबाट पहिरो आएर यहाँनिर माटोहरू जम्मा भएको छ एकदम धेरै। यसमा माछा पनि छ, त्यही भएर पानी सुकाउन चाहिँ मिल्दैन। यही पानी भएकै बेलामा अलिअलि गहिरो बनाएर पानी जति धेरै क्यापेसिटी बढायो त्यति धेरै आफूलाई फाइदा हो नि त। त्यही भएर चाहिँ नि आज मैले यो पोखरीको आधी भाग चाहिँ नि सफा गर्ने भएँ। यतापट्टि सिमसाक रहेको छ, यो भित्तापट्टिको एरिया चाहिँ सफा गर्दै जान्छु, बिस्तारै बिस्तारै गहिरो गहिरो बनाउँदै जान्छु है त गाइस। अब यही सफा गर्ने चाहिँ आज मैले प्लान गरेँ है त। अल राइट, मैले चाहिँ माटो यतातिर व्यवस्था गर्ने गरी गरी होइन, यति चाहिँ पार्ट चाहिँ गहिरो नै बनाइसकेँ। एन्ड बाल्टिनमा बोक्दैखेरि मेरो हालत यस्तो छ हेर्नु त। सो यो पोखरीमा चाहिँ नि पहिला के पनि गर्ने गरेको थियो अरे भन्दाखेरि भैँसीहरू हुन्छ नि पाले, त्यो भैँसीहरूलाई चाहिँ नि गरिम महिनामा यहाँ पौडी खेलाउने गरेको थियो अरे भन्ने पनि भन्नुहुन्थ्यो मम्मी ड्याडीहरूले। अनि अब भने चाहिँ फेरि सफा गर्न लागौँ है त, एकछिन रेस्ट गरेको थिएँ। अनि मेरो हालत यस्तो छ है, म त्यही कारणले नै आधी मात्रै हाफ हाफ लुगामा आएको हो। अब हिजो अस्तिको ट्रेनिङ जति पनि थियो त्यो सबै चाहिँ नि आजको पानीले जाने भयो। धेरै चाहिँ गर्दिनँ, 100 बाल्टिन जति बोकेर आज गर्छु, 100 बाल्टिन भोलि, बिस्तारै बिस्तारै गरेर त यो सकिहालिन्छ नि होइन। अनि यसमा अब अहिले 500 लिटरको क्यापेसिटी छ भनेदेखि लगभग 700-800को भयो भनेदेखि नि 200-300 फरक पर्नु भन्दाखेरि नि एकदम धेरै हो नि त। त्यो कारणले चाहिँ नि सफा गरिदिनु ल हो, टक्क लाएर सफा गरिदिन्छौँ है त गाइज। सो तपाईँहरूलाई मैले कतिको गहिरो खनिसकेँ भनेर देखाउँ है त एकचोटि। यहाँनिर हेर्नुहोस्, यो नखने ठाउँ होइन, यहाँनिर पानी यति डुबिरह नि गोडामा, जस्ट चेक it out guys. यहाँनिरबाट यहाँनिर यतिको भाग चाहिँ मैले उस गरिसकेँ, लगभग 40-50 उस बाल्टिन बोकिसकेँ। यहाँ चाहिँ हिँड्नलाई सजिलो हुन्छ भनेर एउटा स्लोप जस्तो बनाएँ। यहाँदेखि चाहिँ अब गर्दै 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 आज यति पार्ट सकाउँछु, आज भोलि यति पार्ट सकाउँछु, पछि यति पार्ट सकाउँछु, बिस्तारै बिस्तारै हुन्छ नि, जे हुन्छ बिस्तारै हुन्छ। यो चाहिँ एउटा गाह्रो हिसाब पनि हो यो सफा गर्नलाई होइन। ट्याक्क डोजर ल्याएर सुई सुई गर्नलाई डोजर आउने बाटो पनि छैन मेन कुरा त। अनि त्यहाँपछि भनेको चाहिँ नि अब यसलाई सजिलो एउटा ट्रिक बताइदिनुहोस् त तपाईँहरूले, यसको माटो सफा गर्ने। माछा पनि छ, पानी ननिकालिकन कसरी सफा गर्न मिल्छ त्यो भनिदिनु पऱ्यो। ल है त गाइस, अझै सफा गर्छु म, अझै अब 40-50 बाल्टी निकाल्छु आजलाई। अनि त्यहाँपछि यहीँ टुङ्गिन्छ यो पोखरी सफा गर्ने चाहिँ नि। यति सफा गरिसकेँ मैले सफा गर्न चाहिँ नि। पानी पर्न लाग्यो जस्तो हो। अनि मैले चाहिँ यति उस गरिसकेँ। अनि अलिकति 4-5 बाल्टिन चाहिँ त्यहाँ पनि हालिदिएँ। यहाँ आधीसम्म पुऱ्याएँ, यहाँनिरसम्म पुऱ्याएँ। अनि ओ भाइ रोको हो। सो यहाँसम्म पुऱ्याएँ। अब भने चाहिँ प्रोजेक्टको लागि काम गर्नको लागि चाहिँ जाँदैछु है त गाइजमा। पानी पो पऱ्यो त, खाजा खाएर यो काट्ने प्लान थियो, मम्मीहरू गएर काट्दै हुनुहुन्थ्यो। म नि खाजा खाएर जान्छु भनेर खाजा लिएर खाजा खान मात्रै आएको थियो, पानी पो पऱ्यो त गाइस। अब त पानी रहे पनि घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। अब त रोके पनि फेरि काट्न जान मिल्दैन, पानीले भिजिसक्छ नि त। शीत भएको बेलामा त काट्न मिल्दैन नि त। शीत भयो भने बेसिकली पानी त हो नि होइन र। Let's see guys, यस्तो दामी देख्यो है लडेर अस्तिको पानीले हावाहुरीले। सो पानी पर्न चाहिँ रोकिसक्यो। अनि हिजो अस्ति चाहिँ मैले यसरी यहाँनिर यही प्रोजेक्ट बनाउन लागेको थिएँ नि त।
यसरी टक्क बनाइदिइसकेको छु। अब यतापट्टि चाहिँ अहिले बनाउँछु है त गाइज। अब पानी परेर शीत पऱ्यो नि त, खासै केही काम पनि छैन। अब यही काम गरेर यसलाई चाहिँ फाइनल रूपमा सकिदिने नै विचार गरी आज चाहिँ मैले है त। अब टक्कै बनाएको हेरौँ है त। Check it out guys, check it out. यस्तो बवाल भइसकेको छ है होइन। टक्क चाहिँ यहाँबाट यता पनि बार्नुपर्छ। मैले तयार गरेको बाँसहरू चाहिँ जम्मा यतिलाई मात्रै, ठ्याक्कै यतिलाई मात्रै पुग्ने भएछ होइन। यति गर्दै अब फेरि पानी पर्ला जस्तो भयो। अब भने चाहिँ यो भिडियोलाई चाहिँ यतैतिर टुङ्ग्याउन चाहन्छु चाहिँ म चाहिँ नि है। यो भिडियोमा के के कुराहरू मन पऱ्यो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला, तपाईँहरूले बिर्सिनु हुनु छैन भन्ने आश राख्छु। अनि के के मन पऱ्यो लाइक गरेर जानुहोला, मन परेन भने पनि लाइक गर्नुहोला। आजको लागि चाहिँ बाई बाई, भोलि फेरि भ्लग हेर्नको लागि आउनुहोला। Bye bye guys. This is the red flower.